नमस्कार साथीहरू, सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म फेरि यतातिर भोजपुरको यो देउराली भन्दा तल्लो भागमा छु र मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा निर्माणाधीन भवन। यो भवन चाहिँ रहेको छ किराँत राई यायोक्खाको भवन। अनि म त्यसको अगाडि आएर चाहिँ बोलिरहेको छु। आज चाहिँ म ठ्याक्कै यो भवनको वरिपरिको दृश्य अवलोकन गर्दैछु अनि तपाईँहरूलाई पनि देखाउनेछु कस्तो बनिँदैछ त किराँत राई यायोक्खाको भवन। सो अब चाहिँ ढिलो नगरी म अगाडिको दृश्यहरू तपाईँलाई देखाउन सुरु गर्छु है त। भवनको यतापट्टि हेर्दाखेरि प्रवेशद्वार चाहिँ यस्तो रहेछ अनि मासतिर देख्न सकिन्छ देउराली बजार, यसरी देखिँदैछ पुरानो देउराली। अनि भोजपुर बजार यहाँ गेटैबाट हेर्दाखेरि यत्तिको देखिरहेको छ। यसलाई यसरी घेराबारा गरिएको रहेछ गेटको लागि भनेर यहाँ एउटा स्तम्भ, यतापट्टि अर्को स्तम्भ छ। अनि भवन चाहिँ यसरी बिचमा हेर्दा चाहिँ यो तरिकाले देखिरहेको छ साथीहरू। अब यसलाई फिनिसिङ गर्ने कार्यक्रम पनि भइराखेको जस्तो छ, तर यति बेला चाहिँ काम रोकिरहेको अवस्था छ, काम चलेको मैले देखिनँ। भवन खास यसको इन्फर्मेसन लिनकै लागि भनेर भन्दा पनि यतातिर घुम्न आएको समयमा चाहिँ म यो भिडियो बनाइराखेको छु। अब यो भवन निर्माणको बारेमा थप जानकारी लिनको लागि यहाँ मसँग कोही पनि हुनुहुन्न आज, त्यसैले गर्दा म जस्ट यहाँको वस्तु स्थिति मात्रै तपाईँहरूलाई प्रस्तुत गर्नेछु। हेर्नुहोला, म वरिपरि परिक्रमा गर्दैछु। यतापट्टि सम्भवतः यो यत्रो स्पेस छ, यहाँ भोलि पर्सि राम्रो पार्किङको व्यवस्था हुन्छ होला हैन। यहाँबाट सवारी साधनमा आउनुहुने महानुभावहरूको लागि यो स्पेस चाहिँ एनफ नै हुन्छ जस्तो लाग्दैछ मलाई, यत्रो धेरै छ। तल्लोपट्टि हेर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ तल्लोपट्टिबाट। अब आकाशबाट हेर्दाखेरि चाहिँ यस्तो देखिरहेको छ, यसको डिजाइन यस्तो रहेछ। अहिलेको वर्तमान अवस्था यस्तो पनि छ, यस्तो छ भोजपुर जिल्लाको किराँत राई यायोक्खा भन्ने किराँतीहरूको एउटा संस्था किराँत राई यायोक्खा रहेको छ भने अहिले यो यस्तो अवस्थामा छ। अब यो कहिलेतिर एक्टिभ हुन्छ, कहिलेतिर यो चाहिँ सञ्चालनमा आउँछ, पूर्णतया फिनिसिङ भइसक्छ भन्ने कुरा चाहिँ म पनि अनभिज्ञ छु। जस्ट यहाँको भ्रमण मात्रै म गर्दैछु आज चाहिँ, तर पनि यस्तो चाहिँ देखिरहेको अवस्था रहेछ। हेर्नुहोला साथीहरू, को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। फेसबुकमा हुनुहुन्छ भने फेसबुकमा फलो पनि गरिदिनुहोस्, युट्युबमा सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट सेयर यस्तो कुराहरू पनि गरिदिनु होला। म वरिपरि परिक्रमा गर्दैछु है त भवनको। हाम्रो किराँत राई यायोक्खाको भवन यस्तो छ। सिसाबाट हेर्ने भने इनसाइड यस्तो छ, यस्तो देखिरहेको छ। खाली खाली छ तर केही पनि छैन। अहिले यसरी बन्द गरिएको छ ढोकाहरू, फुल्ली व्यवस्थापन भइसकेको छैन। यहाँनिर प्लास्टर गरेर फिनिसिङ गर्नको लागि चाहिँ रेडी गरिराखेको अवस्था चाहिँ मैले देखेँ। यहाँबाट भित्र हेर्ने भने कस्तो छ त, यस्तो रहेछ। सिसाबाट यस्तो देखिरहेको छ भित्रको अवस्थाहरू। फेरि म यतापट्टि पनि परिक्रमा गर्छु है त। यो माथिल्लोपट्टिबाट हेर्दाखेरि यस्तो कुराहरू पनि यहाँ जडान हुँदो रहेछ, पाइपहरू यस्तो अवस्था रहेछ। ल, लगभग म पुरा परिक्रमा गरिसकेको छु साथीहरू। भित्रबाट चाहिँ यसरी गेटपट्टि हेर्दाखेरि यस्तो देखिरहेको छ। ल, भोजपुर बजारलाई यसरी हेर्न सकिने रहेछ। अलिकति जुम गऱ्यो भने यस्तो यस्तो देखिरहेको रहेछ। ल है त साथीहरू, यस्तो रहेछ। ल साथीहरू, हाम्रो नयाँ निर्माणाधीन भवन किराँत राई यायोक्खाको निर्माणाधीन भवनलाई पनि परिक्रमा गर्ने काम सकिसकेको छु। तपाईँलाई कस्तो लाग्यो भिडियो, कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि भन्नुहोला।
फेरि पनि अन्त्यमा रिक्वेस्ट गर्न चाहन्छु, फेसबुकमा हुनुहुन्छ भने फलो गर्नुहोला, युट्युबमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिइराख्नुहोस् भन्दै म यस्तै अर्को जानकारीमूलक भिडियोको साथमा फेरि पनि भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु। हस् त, नमस्कार।